नमस्कार, स्वागत छ। यो हो पालिका खबर मिडिया हाउसको प्रस्तुति। देशभरका पालिकाहरूको खबर प्रसारण गर्ने एकमात्र खबर बुलेटिन पालिका खबर। म करिश्मा कार्की। हामीले देशभरका स्थानीय तहले कसरी काम गरिरहेका छन्, उनीहरूले आफ्नो पालिकालाई समृद्ध बनाउन के कस्ता एजेन्डाहरू अघि सारेका छन्, के जनप्रतिनिधिले जनआकांक्षा बमोजिम विकास निर्माणका काम गर्न सकेका छन्, देशैभरका पालिकाले गरेका समृद्धि र विकासका कार्य मात्रै होइन, उनीहरू चुकेका कार्यमा खबरदारी समेत गर्दै आएका छौँ। हाम्रो यो प्रयास निरन्तर जारी रहनेछ। अब पालिका खबर सुरु गरौँ आजका मूल खबरबाट। प्रदेश र प्रतिनिधि सभाको चुनावका लागि निर्वाचन आयोगले तोक्यो खर्चको सीमा। मतदाता क्षेत्रफल र मतदान केन्द्रको संख्या आधार प्रतिनिधि सभाको प्रत्यक्षतर्फका उम्मेद्वारले 25 लाखदेखि 33 लाखसम्म खर्च गर्न पाउने। लुम्बिनीमा चालु आर्थिक वर्षको 3 महिनामा उठ्यो 27,18,000 भेटी। लुम्बिनी विकास कोषका 24 जनाले 2 दिन लगाएर गने रकम। गणनालाई पारदर्शी बनाउन सीसीटीभी क्यामेरा जडान। कालोपत्रे गरिएको बागलुङको बलेवा विमानस्थलमा अझै उडेन विमान। चुनाव ताका मात्रै बन्छ राजनीतिक दलको एजेन्डा। 8 करोड बढी खर्च गरेर धावन मार्ग कालोपत्रे, विमानस्थलसम्म पुग्ने सडकको पनि बेहाल। रौतहटको चन्द्रपुरमा रहेको शहीद स्मृति पार्क संरक्षणको अभावमा खण्डहर बन्दै। 1 करोड 60 लाखको लागतमा 3 वर्षअघि निर्माण भएको पार्कमा स्वामित्वको विवाद। शहीद स्तम्भ, 4वटा पोखरी, चिल्ड्रेन पार्कको बेहाल। र प्रतिनिधि सभाको निर्वाचनमा रूपन्देही 3 मा गृहमन्त्री खाँड र राप्रपा नेता बोहरा भिड्दै। खाँड सत्ता गठबन्धन र लोसपाका साझा उम्मेद्वार। बोहरालाई एमालेको साथ, खाँडमाथि बोहरा हाबी हुने आकलन। पालिका खबर अब विस्तारमा। देशभरका स्थानीय तहले गरेका र गर्नुपर्ने कामबारे हामीले तयार पारेका प्रसङ्गहरू पस्कने क्रम जारी छ। प्रसङ्ग सुरु गरौँ आसन्न निर्वाचनमा उम्मेद्वारहरूले खर्च गर्न पाउने रकमको सीमा निर्धारण गरिएको खबरबाट। निर्वाचन आयोगले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि उम्मेद्वारले खर्च गर्न पाउने रकमको सीमा निर्धारण गरेको छ। प्रतिनिधि सभामा प्रत्यक्षतर्फका उम्मेद्वारले 25 देखि 33 लाख रुपैयाँसम्म खर्च गर्न पाउनेछन्। प्रदेश सभामा प्रत्यक्षतर्फका उम्मेद्वारले 15 देखि 23 लाखसम्म खर्च गर्न पाउने व्यवस्था गरिएको छ। मतदाता संख्या भूगोललाई आधार बनाएर खर्चको सीमा तोकिएको हो। आयोगले हरेक निर्वाचनमा खर्चको सीमा तोक्ने गरे पनि उम्मेद्वारले यसलाई मान्ने गरेका छैनन्। अवैधानिक रूपमा करोडौं खर्च गरेर चुनाव जित्ने परिपाटीको विकास हुँदा निर्वाचन निष्पक्ष हुने गरेको छैन। कतिपय निवर्तमान सांसदले चुनाव खर्चिलो बन्दै गएको कारण देखाउँदै उम्मेदवारी दिएनन्। हेरौँ एक रिपोर्ट।
निर्वाचन आयोगले आसन्न मङ्सिर 4 गते सम्पन्न हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभाका उम्मेद्वारहरूले खर्च गर्न पाउने रकमको सिलिङ तोकेको छ। जथाभावी रूपमा अर्बौं रुपैयाँ निर्वाचनमा दलका उम्मेद्वारले खर्च गर्दै आएकोमा त्यसको नियन्त्रणका लागि आयोगले खर्च गर्न पाउने रकम, जिल्ला र निर्वाचन क्षेत्रका निर्धारण समेत गरिदिएको छ। आयोगले प्रतिनिधि सभातर्फ 25 लाखदेखि 33 लाखसम्म खर्च गर्न पाउने निर्वाचन क्षेत्र घोषणा गरेको छ। जसअनुसार प्रतिनिधि सभातर्फ काठमाडौं 1, 3, 6, 7 र 8 का उम्मेद्वारले 25 लाखसम्म खर्च गर्न पाउनेछन्। 25 लाख खर्च गर्न पाउने 5 स्थान रहेका छन्। त्यस्तै गरी 27 लाख खर्च गर्न पाउने 17 निर्वाचन क्षेत्र रहेका छन् भने 64 स्थानले 29 लाख खर्च गर्न पाउनेछन्।
त्यसैगरी 31 लाख खर्च गर्न पाउने 56 निर्वाचन क्षेत्र रहेका छन् भने 25 निर्वाचन क्षेत्रका उम्मेद्वारले 33 लाखसम्म खर्च गर्न पाउनेछन्।
यो निर्वाचन खर्चको सम्बन्धमा दुईटा कुराहरू मूलभूत रूपमा विभिन्न सरकारवालाहरूले अलि चासोको साथ उठाउनु भएको छ। पहिलो कुरो, यो सबैलाई चाहिँ किन 25 लाख 15 लाखको खर्च कायम गरेको भनेर गत 74 सालको चाहिँ प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा किन सबैलाई एकै नासको चाहिँ खर्चको मापदण्ड निर्धारण गरेको।
निर्वाचन आयोगले तोकिदिएको सीमाका आधारमा आसन्न निर्वाचनमा संघ र प्रदेशका प्रत्यक्षतर्फका उम्मेद्वारले अधिकतम 13 अर्ब 12 करोड 4 लाखसम्म खर्च गर्न पाउनेछन्। मतदाता संख्या, क्षेत्रफल र मतदान केन्द्रको संख्यालाई आधार मानेर प्रतिनिधि सभातर्फका प्रति उम्मेद्वारको खर्च सीमा 25 लाख, 27 लाख, 29 लाख, 31 लाख र 33 लाखसम्म खर्चको सीमा आयोगले तोकेको छ। यसलाई आधार मान्दा कुल उम्मेद्वारले 6 अर्ब 99 करोड 48 लाख रुपैयाँ खर्च गर्न सक्नेछन्। प्रतिनिधि सभाका प्रत्यक्ष उम्मेद्वार 2412 छन्। आयोगले जनसङ्ख्या र क्षेत्रफललाई आधार मानेर प्रदेश सभाका प्रति उम्मेद्वारको खर्च सीमा 15 लाख, 17 लाख, 19 लाख, 21 लाख र 23 लाखसम्म तोकेको छ। प्रदेशमा प्रत्यक्षतर्फ 3224 छन्। निर्वाचन आयोगले समानुपातिक उम्मेद्वारका लागि दलले खर्च गर्न पाउने सीमा पनि तोकिदिएको छ।
त्यस्तै मतदान केन्द्रहरू पनि कहीँ एकदम बढी छन्, कहीँ कम छन्। यी सबै कुरालाई मध्यनजर गरेर आयोगले खर्चको लागि चाहिँ केही सीमा निर्धारण गर्यो, मापदण्डहरू तय गर्यो। मापदण्ड अनुसार त्यो निर्वाचन क्षेत्रभित्रको जनसङ्ख्यालाई 60 अङ्कको भार दिने, त्यसै गरी मतदान केन्द्रको सङ्ख्यालाई 20 अङ्कको भार दिने र भूगोललाई 20 अङ्कको भार दिएर जम्मा 100 अङ्क भार मानेर अनि त्यसको आधारमा निर्वाचन खर्चका सीमाहरू तोकिएका छन्।
समानुपातिकतर्फका उम्मेद्वारले स्वयं खर्च गर्न पाउँदैनन्, तर दलले भने सङ्घतर्फ प्रति उम्मेद्वार अधिकतम 2 लाख र प्रदेशतर्फ प्रति उम्मेद्वार अधिकतम 1,50,000सम्मको सीमा तोकिएको छ। आयोगका अनुसार प्रतिनिधि सभाका लागि 48,02,436 उम्मेद्वार सूचीकृत छन्। यस आधारमा दलले कुल 48 करोड 82 लाख खर्च गर्न सक्नेछन्। त्यस्तै प्रदेश सभामा विभिन्न दलले 4057 समानुपातिक उम्मेद्वार उठाएका छन्। प्रदेश 1मा 36 दलले 661 जना, मधेसमा 36 दलले 948 जना, बागमतीमा 41 दलले 825 जना, गण्डकीमा 31 दलले 368 जना, लुम्बिनीमा 32 दलले 657 जना, कर्णालीमा 28 दलले 222 जना र सुदूरपश्चिममा 34 दलले 376 जनाको उम्मेदवारी दिएका छन्। दलहरूले प्रदेशमा दिएको कुल उम्मेद्वार र उनीहरूले खर्च गर्न सक्ने सीमालाई आधार मान्दा समानुपातिक उम्मेद्वारका लागि 60 करोड 85 लाख खर्च गर्न सक्ने देखिन्छ।
लुम्बिनीमा चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 27,18,000 रुपैयाँ भेटी सङ्कलन भएको छ। लुम्बिनी विकास कोषले आइतबार र सोमबार गरेर 2 दिनसम्म भेटी गनेको थियो। यो भेटी लुम्बिनी आएका आन्तरिक तथा बाह्य पर्यटकबाट सङ्कलन गरिएको हो। एक रिपोर्ट।
लुम्बिनीमा स्वदेश तथा विदेशबाट आउने पर्यटकहरूले चढाएको भेटी यस आर्थिक वर्षको 3 महिनामा 27,18,000 भएको छ। आइतबारदेखि गन्न सुरु गरिएको चन्दा बाकसमा जम्मा गरिएको भेटी रकम सोमबार साँझ गनेर सकिएको हो। पहिलो दिन 10,81,000 र दोस्रो दिन सोमबार 16,86,000 गरी 27,18,000 रुपैयाँ भेटी बापत दान सङ्कलन भएको लुम्बिनी विकास कोषले जनाएको छ। कोषका कोषाध्यक्ष डुन्डीराम भट्टराईको नेतृत्वमा स्थानीय तह, सुरक्षाकर्मी, प्रहरी र अन्य सरोकारवालाहरूको उपस्थितिमा आइतबार दानपेटी खोलिएको थियो।
हाम्रो भिक्षु दर्शनार्थीहरूले दिएको दान हामीले चाहिँ अस्ति र हिजो खोलेर यसको चाहिँ सार्वजनिक पनि गरिसकेका छौँ र हालसम्मको 2-3 महिनाको चारवटा बक्सालाई हामीले चाहिँ खोलेका छौँ र हाम्रा त्यति नै बक्स दानपेटिकाहरू छन्। दानपेटिकाहरूको रिपोर्ट अनुसार चाहिँ हिजो हामीले त्यसलाई क्लोज गरेर आम्दानी पनि बाँधिसकेका छौँ। यो 27,18,000 रुपियाँ यसको आम्दानी भएको छ 3 महिनाको दानपेटिकामा। गणकमा हामी चाहिँ र सुरक्षाकर्मीको पनि कुराकानी गर्नुभयो। गणक हामीसँग 29जना गणक र 8जना सुरक्षाकर्मी सहित गर्दाखेरि 37जना हाम्रो यो दानपेटिका गणना गर्ने काममा चाहिँ हामीले राखेका थियौँ, जनशक्ति प्रयोग भएको थियो।
मायादेवी मन्दिरको अवलोकनमा गएका भक्तजनले चढाएको भेटीको 24 जनाको टोलीले गणना गरेको थियो। 3 दिन लाग्ने अनुमान गरिए पनि 2 दिनमै भेटीको गणना सकिएको हो। सीसीटीभी क्यामेरा जडान गरी गणनालाई पारदर्शी बनाएको कोषले जनाएको छ। यसअघि गत असार 19 गते दानपेटिका खोलिएको थियो। लुम्बिनीमा प्रमुख आम्दानीको स्रोतका रूपमा दानलाई लिने गरिएको छ। आर्थिक वर्ष 2079-80 सुरु भएपछि कोषले पहिलो पटक दानपेटिका खोलिएको हो।
पालिका खबर मिडिया हाउसको प्रस्तुति पालिका खबरमा खबरहरूको प्रसङ्ग जारी नै रहनेछन्। हेर्दै गर्नुहोस् पालिका खबर। विश्राम अघि मूल खबर। प्रदेश र प्रतिनिधि सभाको चुनावका लागि निर्वाचन आयोगले तोक्यो खर्चको सीमा। मतदाता क्षेत्रफल र मतदान केन्द्रको संख्या आधार प्रतिनिधि सभाको प्रत्यक्षतर्फका उम्मेद्वारले 25 लाखदेखि 33 लाखसम्म खर्च गर्न पाउने। लुम्बिनीमा चालु आर्थिक वर्षको 3 महिनामा उठ्यो 27,18,000 भेटी। लुम्बिनी विकास कोषका 24 जनाले 2 दिन लगाएर गने रकम। गणनालाई पारदर्शी बनाउन सीसीटीभी क्यामेरा जडान। कालोपत्रे गरिएको बागलुङको बलेवा विमानस्थलमा अझै उडेन विमान। चुनाव ताका मात्रै बन्छ राजनीतिक दलको एजेन्डा। 8 करोड बढी खर्च गरेर धावन मार्ग कालोपत्रे। विमानस्थलसम्म पुग्ने सडकको पनि बेहाल। रौतहटको चन्द्रपुरमा रहेको शहीद स्मृति पार्क संरक्षणको अभावमा खण्डहर बन्दै 1 करोड 60 लाखको लागतमा 3 वर्ष अघि निर्माण भएको पार्कमा स्वामित्वको विवाद। शहीद स्तम्भ, 4वटा पोखरी, चिल्ड्रेन पार्कको बेहाल। र प्रतिनिधि सभाको निर्वाचनमा रूपन्देही 3 मा गृहमन्त्री खाँड र राप्रपा नेता बोहरा भिड्दै। खाँड सत्ता गठबन्धन र लोसपाका साझा उम्मेद्वार बोहरालाई एमालेको साथ, खाँडमाथि बोहरा हाबी हुने आकलन। स्वागत छ पालिका खबर मिडिया हाउसको प्रस्तुति पालिका खबरमा। अब लागौं थप खबरतर्फ। उत्तर दक्षिण काली गण्डकी करिडोरको मध्य भागमा पर्छ बागलुङको बलेवा। 2048 साल अघि बागलुङलाई अन्य जिल्लाबाट जोड्ने कि त पैदल मार्ग थियो कि त बलेवा विमानस्थल मात्रै। जिल्ला बाहिर रहेका बागलुङवासीले घर आवत जावत गर्न प्रायजसो यही विमानस्थल प्रयोग गर्थे। 2048 सालमा पोखरा बागलुङ राजमार्ग सञ्चालनमा आएपछि बलेवा विमानस्थल सुनसान बन्यो। यहाँ नियमित रूपमा जहाज उड्न पनि छाड्यो। तर यो विमानस्थल अहिले पनि जहाज अवतरणका लागि तयारी अवस्थामा छ। किन भइरहेको छ बलेवा विमानस्थलमाथि राजनीति? किन चुनावका बेला मात्र यो विमानस्थल चर्चामा आउँछ? हेरौँ एक रिपोर्ट।
31 वर्षदेखि बागलुङको बलेवा विमानस्थललाई राजनीतिक दलको चुनावी नारामा मात्रै समेटिँदै आएको छ। राजनीतिक अभिष्ट पूरा गर्न बलेवा विमानस्थललाई सञ्चालनमा ल्याउने दावी हरेक दलले गर्छन्। चुनाव सकिएसँगै बलेवा विमानस्थलको चर्चा फेरि हराउने गर्छ। 31 वर्षदेखिको नियति नै यही हो। यो अवधिमा कहिले विमानस्थल गौचरणमा बनेको चर्चा ल्याइयो त कहिले प्रयोगविहीन विमानस्थललाई अन्य कुनै काममा ल्याउनु पर्ने धारणाहरू पनि सार्वजनिक गरियो। तर यो विमानस्थल न जहाजले उडान अवतरण गर्न पाएका छन् न त चौपायाले चनै पाएका छन्। बरु 8 करोड खर्चिएर 700 मिटर लामो धावन मार्गलाई कालोपत्रे गरिएको छ। धावन मार्गको चौडाइ 24 मिटर छ। धावन मार्ग निर्माणमा हतार गरिए पनि विमान सञ्चालनमा ल्याउन सरकारवाला निकायबाट कुनै पहल भएको छैन। नेपालमा आन्तरिक रूपमा उडान गर्ने सबै खालका साना जहाजले यहाँ उडान र अवतरण गर्न सक्छन्। साथै रङरोगन गरेर चिटिक्क बनेको टर्मिनल भवन हवाई जहाजको पर्खाइमा छ। हिजो गौचरण बनेको विमानस्थल अहिले चिटिक्क परेको छ। यहाँ स्थानीयहरू अब जहाज चलाउनु पर्ने माग गर्छन्। यहाँका सबै राजनीतिक दलका नेताहरूले पनि चाँडै विमान अवतरण हुने आश्वासन भने दिन छाड्दैनन्। अहिले चुनावको मुखमा त आफूले जिते विमानस्थल सञ्चालन ल्याउने दावी गर्न थालेका छन्। निवर्तमान र अहिलेका जनप्रतिनिधिहरू समेत विमानस्थल सञ्चालनका लागि आफूले प्रयास गरेको दावी गर्छन्।
एउटा चाहिँ विमानस्थल हामीले बलेवा विमानस्थल चाहिँ निर्माण कार्य सम्पन्न भएको छ र निकट भविष्यमै हामीले यसलाई सेवा सञ्चालन गर्ने चाहिँ अगाडि बढ्नेछौँ।
नागरिक उड्डयन प्राधिकरण, बागलुङ नगरपालिका र राजनीतिक दलले तमतयार विमानस्थललाई सञ्चालन ल्याउने कुनै चासो नदेखाएको गुनासो स्थानीयको छ। धावन मार्ग कालोपत्रे भएपछि तत्कालै जहाज सञ्चालन गर्ने भनिएको थियो। यसै वर्ष सुरुमा विमानस्थलको धावन मार्ग लगायत अन्य संरचना तयार भए, तर विमानस्थल तत्काल सञ्चालनमा नआउने दावी बागलुङ नगरपालिका 14 का अध्यक्ष चक्रबहादुर खत्रीको छ। उनी यो विमानस्थललाई पोखरा बागलुङ राजमार्गले ओझेलमा पारेको समेत बताउँछन्।
हवाई सेवा एक वर्ष पनि नचलिकन बन्द हुन पुग्यो र त्यसको पीडा, त्यसको आवश्यकता र त्यसको कारण हामीलाई थाहा लाग्यो, जसको कारणको चाहिँ निराकरण गर्नको लागि अहिले यो विमानस्थल कालोपत्रे भइराखेको छ। यो कालोपत्रेको अन्तिम चरणमा छ। यहाँ अरू भौतिक निर्माणका कामहरू अब धेरै भइसकेका छन् र अबको यो 10 दिनभित्रमा यो कालोपत्रेको अब मात्रै यो 25% काम बाँकी छ र त्यसको चाहिँ 10 दिनपछि यसको रङरोगन भएपछि हामीले सम्बन्धित नेपाल एयरलाइन्ससँग र अरू चाहिँ एयरलाइन्स कम्पनीहरूसँग पनि हामीले यसको बारेमा पहल गरेर यहाँ विमान सेवा पुनः सञ्चालन गर्नेछौँ।
मालढुङ्गादेखि 10 किलोमिटर दूरीमा पुग्न सक्ने विमानस्थलका लागि दुईवटा सडक छन्, तर 3 वर्षदेखि पहिरो खसिरहँदा दुवै सडक अवरुद्ध हुने गरेका छन्। सडकको पहुँच नभएसम्म जहाज चलाउन सकिने अवस्था पनि छैन। हुन त सरकारले मालढुङ्गाबाट बलेवासम्मको कालीगण्डकी करिडोरको 10 किलोमिटर खण्ड कालोपत्रे गर्ने ठेक्का समेत ल्याएको छ, तर यो सडक कहिले गाडी चलाउन लायक बन्छ भन्ने यकिन साथ भन्न सकिँदैन। बलेवा विमानस्थलको भविष्य समेत यही सडकसँग जोडिएको छ।
रौतहटको चन्द्रपुर नगरपालिका 2 मा रहेको शहीद स्मृति पार्क संरक्षणको अभावमा खण्डहरमा परिणत हुने अवस्थामा पुगेको छ। पार्कमा झाडी र घाँस उम्रनुका साथै उचित सरसफाई नहुँदा यो क्षेत्र शहीद स्मृति पार्क नभई कुनै भूताहा संरचना जस्तो देखिन थालेको छ। 2066 सालमा 1 करोड 60 लाख खर्च गरेर निर्माण गरिएको पार्क भने पर्यटक तान्न भन्दा पनि आफै संरक्षणको पर्खाइमा छ। रौतहटबाट अखिलेश कुमार यादवको रिपोर्ट।
चन्द्रपुर नगरपालिकाको बनटोल महिला सामुदायिक वनको 14 रोपनी क्षेत्रफलमा फैलिएको शहीद स्मृति पार्क अहिले झाडीले ढाकिएको छ। पार्कका घुम्ने स्थानमा जताततै झाडी र फोहोर हुँदा यहाँ पर्यटक आउने कुरै भएन। पूर्व पश्चिम लोकमार्गसँगै जोडिएको पार्क पिकनिक खाने, घुम्ने पर्यटकहरूको लागि नभई लोकमार्ग हुँदै यात्रा गर्ने यात्रुहरूको लागि पनि एकछिन सुस्ताउने राम्रो गन्तव्य बन्ने प्रचुर सम्भावना छ। यस क्षेत्रका स्थानीयहरूलाई मर्निङ वाक गर्न, बालबच्चा घुमाउन, हरियालीमा समय बिताउन पनि पार्क महत्त्वपूर्ण हुन सक्थ्यो, तर जताततै उम्रिएका घाँस र फोहोरले गर्दा पार्कमा जान सक्ने अवस्था छैन। उनीहरू पार्क संरक्षण र प्रवर्धन गर्नुपर्ने माग गर्छन्।
चन्द्रनिगापुर सहर केन्द्रित सहरको नजिकै भएको एउटा पर्यटन क्षेत्र शहीद स्मृति पार्क अलि जीर्ण भएको जस्तो देखिन्छ। त्यसलाई सरसफाइदेखि लिएर त्यसलाई कसरी जगेर्ना गर्ने भन्ने विषयमा कसैको चासो देखिँदैन। बालबच्चा लिएर चाहिँ घुम्न जाँदाखेरि पनि साप सर्पको चाहिँ डर देखिने खालका झाडीहरू देखिएका छन्। त्यो विषयमा चाहिँ कसैको ध्यान गएको देखिँदैन।
हुन त पार्कमा शहीद स्तम्भ, 4वटा पोखरी, चिल्ड्रेन पार्क, चौतारा लगायतका संरचनाहरू बनाएका छन्। पार्कभित्र रहेको पोखरी झाडीले पुरिएका छन्। निर्माण अवधिदेखि नै पार्कको स्वामित्वमा विवाद हुँदै आएको छ। शहीद स्मृति पार्कको व्यवस्थापन हाल शहीद स्मृति पार्क व्यवस्थापन समितिले गर्दै आए पनि वन क्षेत्रमा पर्ने भएकोले बनटोल महिला सामुदायिक वन उपभोक्ता समूहको स्वामित्वमा पार्क हुनुपर्ने दावी गर्दै आएको छ।
यो पार्कलाई व्यवस्थित तरिकाले एउटा मास्टर प्लान बनाएर त्यसलाई एउटा चाहिँ हाम्रो नगरको नै एउटा नमुना पार्कको रूपमा बनाउने भन्ने हामी सामुदायिक वनको एउटा सोच छ। यसमा नगरपालिका, त्यसपछि पर्यटनको र वार्डलाई पनि सहयोग लिएर त्यो पार्क एउटा हाम्रो नमुनाको पार्क बनाउने, किनभने हाइवेसँग जोडेको ठाउँ छ, वातावरणीय हिसाबले पनि त्यो एउटा ठिक ठाउँमा भएकोले हाम्रो मिडिल साइजमा भएको ठाउँ भएको हुनाले त्यसलाई हामी पार्कलाई एउटा व्यवस्थित पार्क बनाउने भन्ने हामी गर्छौँ। तुरुन्तै हामी त्यो काममा अगाडि बढ्ने कुरा भइसक्यो।
कोरोना कालमा यस पार्कमा आइसोलेसन सेन्टर निर्माण गरिएको थियो।
पार्कमा सुरुवाती लगानी बाहेक हालसम्म राज्यका कुन कुन निकायले कति लगानी गरे भन्ने तथ्याङ्क समेत कसैसँग छैन। यता स्थानीय सरकार भने स्वामित्वको विवादले गर्दा पालिकाले चाहेर पनि केही गर्न नसकेको प्रतिक्रिया दिए।
चन्द्रपुर वडा नम्बर 2 ले त्यो पार्कको चाहिँ गुरु योजना डिपिआर तयार गरेको छन्। डिपिआर तयार भएपछि त्यो डिपिआर अनुसार काम गर्नुपर्छ भनेर चाहिँ प्रस्ताव पेस गरेको थियो नगरसभामा। तर चन्द्रपुर नगरपालिकाले हाम्रो यो स्मारकलाई चाहिँ बजेटको व्यवस्थापन गरेन। थोरै पैसा हालेको छ, 5 लाख रुपियाँ हालेको छ, 5 लाखले के हुन्छ? त्यस्तो हिसाबले गर्दाखेरि चाहिँ पर्यटकीय हिसाबमा चाहिँ त्यसलाई अगाडि बढाउन सकिरहेको छैन।
बढ्दो सहरीकरणसँगै चन्द्रनिगाहपुर क्षेत्रमा खुल्ला हरियाली स्थानको कमी हुँदै गइरहेको छ। राज्यको करोडौं लगानी भइसकेको सो पार्कलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्न सके पर्यटकीय स्थलका रूपमा सबैले लाभ लिन सक्थे। स्वामित्व विवादलाई टुङ्गाएर पार्कको संरक्षण र संवर्धन गरी अघि बढ्नु जरुरी छ। रौतहटबाट पालिका खबरका लागि अखिलेश कुमार यादवको रिपोर्ट।
देश चुनावमय बनेको छ। प्रतिनिधि सभा र प्रदेश सभाको चुनावले देशलाई तताएको छ। पालिका खबर बुलेटिनमा हामी आसन्न निर्वाचनका उम्मेद्वार र चुनावी प्रतिस्पर्धाबारे पनि जानकारी दिँदै जानेछौँ। अबको पालो निर्वाचन महासंग्राम। 2074 सालको निर्वाचनमा राप्रपाका दीपक बोहरालाई जिताउन गृहमन्त्री बालकृष्ण खाँड हलो चिन्हमा मत माग्दै हिँडेका थिए। तर मङ्सिर 4 मा हुने प्रतिनिधि सभा निर्वाचनमा उनै बोहरा विरुद्ध खाँड उभिएका छन्। बोहरा नेकपा एमाले र जनता समाजवादी पार्टी जसपाको समर्थनमा चुनावी मैदानमा उत्रिएका छन् भने खाँड सत्ता गठबन्धन र लोकतान्त्रिक समाजवादी लोसपाका साझा उम्मेद्वार छन्। अघिल्लो चुनावका सहयात्री खाँड र बोहरा अहिले एकअर्काका प्रमुख प्रतिस्पर्धी बनेका छन्। हुन त 2074 को चुनावमा खाँडले बोहरालाई जिताउन त सकेनन्, तर यसपटक उनै बोहरालाई हराएर आफू चुनाव जित्ने धाउन्नेमा खाँड जुटेका छन्।
पटक नेपाली काङ्ग्रेसको अग्रसरतामा 5 दलीय गठबन्धन छ र हामीले देशभरि नै हाम्रो गठबन्धनका पार्टीहरूसँग सहकार्य गरेरै हामीले यो निर्वाचनलाई सामना गर्ने प्रतिबद्धता व्यक्त गरेका छौँ र रूपन्देही जिल्लाको यो सदरमुकाम सिद्धार्थनगर भैरवाको यो 3 नम्बर क्षेत्रमा हामीहरूले नेपाली काङ्ग्रेस र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा सँग गठबन्धन गरेको छौँ।
अहिले राप्रपामा राजेन्द्र लिङ्गदेन अध्यक्ष भएपछि पार्टीप्रति आकर्षण बढेको र विगतभन्दा पार्टीको मत बढेको राप्रपाको दावी छ। स्थानीय तहको निर्वाचनमा रूपन्देही 3 मा काङ्ग्रेसका वडाध्यक्ष उम्मेद्वारहरूले 34,153, एमालेका वडाध्यक्ष उम्मेद्वारहरूले 29,048 र राप्रपाका वडाध्यक्ष उम्मेद्वारहरूले 13,397 मत पाएका छन्। जसपाका वडाध्यक्ष उम्मेद्वारहरूले 6,183, माओवादी केन्द्रका वडाध्यक्ष उम्मेद्वारहरूले 2,881, लोसपाका वडाध्यक्ष उम्मेद्वारहरूले 2,174 र नेकपा एकीकृत समाजवादीका वडाध्यक्ष उम्मेद्वारहरूले 977 मत पाएका थिए। यो मतका आधारमा सत्ता गठबन्धनमा रहेका दलको मत 40,167 पुग्छ भने एमाले नेतृत्वको एमाले राप्रपा जसपा गठबन्धनको मत 48,628 हुन्छ। यस आधारमा खाँड बोहरा भन्दा 6,461 मतले पछाडि देखिन्छन्। तर यहाँ पनि दलहरूका आआफ्नै दाबी भने रहेको छ। उनीहरू स्थानीय तहको निर्वाचन र प्रतिनिधि सभाको निर्वाचन फरक भएकाले नतिजा आफ्नो पक्षमा आउने दाबी गरिरहेका छन्। जे होस्, दुईजना हेभीवेट नेताबीचको प्रतिस्पर्धा भने हेर्न लायक हुनेछ। पालिका खबरमा अबको प्रस्तुति पालिकामा आज। मोरङको धनपालथान गाउँपालिकाले गर्यो महिलालाई न्यून शुल्कमा अध्ययन गर्ने व्यवस्था। आंशिक शुल्क पालिकाले तिरिदिने व्यवस्था मिलाएको अध्यक्ष जीवछ प्रसाद गच्छदारको भनाई।
मिठाईमा मिसाइने रङ स्वस्थकर नहुने धनगढी उपमहानगर प्रमुख हमालको भनाई। रङको सट्टा दुधजन्य वस्तु मिसाउन अनुरोध। विकासका लागि सबै क्षेत्रको सहयोग रहेको बनेपा नगरपालिकाका मेयर शान्ति रत्न शाक्यको भनाई। संघ र प्रदेशसँग भएको समन्वयका कारण काम गर्न सहज। तनहुँको म्याग्दे गाउँपालिकामा घर घरै परिचय पत्र। घरमै परिचय पत्र पाएपछि वडा नम्बर 7 का सोमबहादुर सार्की खुसी। बाढीको दीर्घकालीन समस्या समाधान गर्नेलाई मात्रै भोट दिने कैलालीको भजनी नगरपालिका 8 का मतदाताको घोषणा। जनप्रतिनिधिले दुःखमा साथ नदिएको गुनासो। पर्वतका विभिन्न पालिकामा कोदोमा गवरा किरा लागेपछि किसान चिन्तित। बालीमा क्षति पुग्न नदिनका लागि प्रयास भइरहेको कृषि ज्ञान केन्द्र पर्वतको भनाई। बाँकेको नरैनापुर गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाहको स्वास्थ्यमा सुधार। एन्फ्लुएन्जाका कारण बिरामी भएपछि भारतमा उपचार हुँदै। कैलालीको टिकापुर नगरपालिका 1मा सञ्चालनरत संघीय सहकारी विकास तथा भवन निर्माण इकाइको क्रमागत 2 योजना हटाइए। प्रदेश मार्फत सञ्चालनरत कार्यक्रम हटाइएको पालिकाको भनाई। केराबारी गाउँपालिका कार्यपालिकाको बैठकद्वारा आधा दर्जन बढी निर्णय पारित। अब काम गर्न सहज हुने पालिकाको भनाई। अवैध रूपमा खोलाबाट ढुङ्गा, गिटी, बालुवा उत्खनन कार्य रोक्न हेलम्बुको स्थानीयवासीलाई अनुरोध। अटेर गरे कारवाही गर्ने चेतावनी। जनप्रतिनिधि र कर्मचारी बीचको सम्बन्ध नङ र मासुको जस्तै हुनुपर्ने नेपालगञ्ज उपमहानगरका प्रमुख प्रशान्त विष्टको स्पष्टोक्ति। एकअर्कालाई आरोप लगाउने प्रवृत्तिको अन्त्य हुनुपर्ने। सुनवर्सी नगरपालिकाले किसानका लागि 50% अनुदानमा गहुँको बिउ वितरण गर्ने। आवश्यक कागजात सहित कार्तिक 21 गतेभित्र सम्पर्क गर्न नगरवासीमा अनुरोध। पथरी शनिश्चरी नगरपालिका स्थित पथरी नगर अस्पतालमा बिरामीको चाप बढेपछि ओपीडी समयावधि थपिएको समयमा दिइने ओपीडी सेवा मंगलबारदेखि सुरु। ललितपुर महानगरद्वारा अघिल्लो कार्यकालमा पूरा नभएका कार्यलाई निरन्तरता। केही नयाँ कामको सुरुवातसँगै दोस्रो कार्यकालको सुरुवात गरेको मेयर चिरीबाबु महर्जनको भनाई। भक्तपुरको चाँगुनारायण नगरपालिका 7 का पुष्प व्यवसायी फूल टिप्न व्यस्त। माग बढी आएका कारण पुर्याउन हम्मे हम्मे भएको यसब मताङ्गीको भनाई। 5 वर्षभित्र शिक्षा, स्वास्थ्य र कृषिका क्षेत्रमा आमूल परिवर्तन ल्याउने बारागढी गाउँपालिकाको प्रतिबद्धता। विकासका लागि धैर्य गर्नुपर्ने अध्यक्ष कुमार जेसवालको भनाई। माधव नारायण नगरपालिकाले कृषकको सिंचाईमा लाग्ने विद्युत महसुल तिरिदिने। कृषकका लागि 100 किलोवाट क्षमताको ट्रान्सफर्मर जडानका लागि प्राधिकरणलाई अनुरोध गर्ने। 8 बिस्कोट नगरपालिकाले शिविर सञ्चालन गरेर सेवा प्रदान गर्ने। फरक दिन फरक फरक वडामा सेवा प्रदान गर्न लागि नगरपालिकाको भनाई। भक्तपुर नगरपालिकाद्वारा कृषकलाई कम्पोस्ट मल प्रयोगबारे अभिमुखीकरण तालिम प्रदान। तालिमले फोहोर व्यवस्थापनमा सहयोग पुग्ने उपप्रमुख रजनी जोशीको भनाई। र चाँगुनारायण नगरपालिकाद्वारा सडकको दायाँ बायाँ राखिएका घरायसी सामग्री हटाउन अनुरोध। 15 दिनभित्र नहटाए 15,000 जरिवाना गर्ने चेतावनी। पालिका खबर मिडिया हाउसको प्रस्तुति देशभरका पालिकाहरूको खबर प्रसारण गर्ने एकमात्र खबर बुलेटिन पालिका खबरमा अबको पालो प्रमुख खबरको। प्रदेश र प्रतिनिधि सभाको चुनावका लागि निर्वाचन आयोगले तोक्यो खर्चको सीमा। मतदाता क्षेत्रफल र मतदान केन्द्रको संख्या आधार प्रतिनिधि सभाको प्रत्यक्षतर्फका उम्मेद्वारले 25 लाखदेखि 33 लाखसम्म खर्च गर्न पाउने। लुम्बिनीमा चालु आर्थिक वर्षको 3 महिनामा उठ्यो 27,18,000 भेटी। लुम्बिनी विकास कोषका 24 जनाले 2 दिन लगाएर गने रकम। गणनालाई पारदर्शी बनाउन सीसीटीभी क्यामेरा जडान। कालोपत्रे गरिएको बागलुङको बलेवा विमानस्थलमा अझै उडेन विमान।
चुनाव ताका मात्रै बन्छ राजनीतिक दलको एजेन्डा। 8 करोड बढी खर्च गरेर धावन मार्ग कालोपत्रे, विमानस्थलसम्म पुग्ने सडकको पनि बेहाल। रौतहटको चन्द्रपुरमा रहेको शहीद स्मृति पार्क संरक्षणको अभावमा खण्डहर बन्दै 1 करोड 60 लाखको लागतमा 3 वर्ष अघि निर्माण भएको पार्कमा स्वामित्वको विवाद। शहीद स्तम्भ, 4वटा पोखरी, चिल्ड्रेन पार्कको बेहाल। र प्रतिनिधि सभाको निर्वाचनमा रूपन्देही 3 मा गृहमन्त्री खाँड र राप्रपा नेता बोहरा भिड्दै। खाँड सत्ता गठबन्धन र लोसपाका साझा उम्मेद्वार बोहरालाई एमालेको साथ, खाँडमाथि बोहरा हाबी हुने आकलन। हवस् त, पालिका खबर मिडिया हाउसको प्रस्तुति देशभरका पालिकाहरूको खबर प्रसारण गर्ने एकमात्र खबर बुलेटिन पालिका खबर आजलाई यति नै। हामी नियमित रूपमा हरेक दिन यहाँ समक्ष उपस्थित हुने नै छौँ। हाम्रो वेबसाइट www.palikakhabar.com, YouTube channel पालिका खबर, फेसबुक, ट्विटर, इन्स्टाग्राम तथा टिकटकमा समेत हामीलाई हेर्न र पढ्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।